मनसुनमा नेपालमा औसतभन्दा अलिकता बढी वर्षा भयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मनसुन सकेपछि पोस्ट मनसुनमा 80% जति वर्षा भएको अवस्था छ। त्यो भनेको चाहिँ अब यो अक्टोबर र नोभेम्बरको महिनालाई हामीले हेर्ने हो भने मङ्सिरभन्दा अगाडिको अवस्था, कार्तिक मङ्सिर। र अहिले हामी चाहिँ अब विन्टरमा प्रवेश गरेका छौँ मङ्सिर 15देखि। मङ्सिर 15देखि फागुन 15सम्मको अवधिलाई चाहिँ यो हिउँदे अवधि भनिन्छ। यो अवधिमा कम वर्षा हुने, औसतभन्दा कम वर्षा हुने भन्ने जल तथा मौसम विज्ञान विभागले जुन प्रक्षेपण गरेको छ त्यो प्रक्षेपण हेर्दा र विश्वका अन्य विभिन्न यो क्लाइमेटिक प्यारामिटरहरूलाई चाहिँ हामीले हेर्दाखेरि जस्तो एलिनोदेखि लालिनातर्फ उन्मुख भइराखेको अवस्था भनेर भनिएको छ। भनेपछि त्यो ट्रान्जिसनको फेजमा रहेको अवस्था, समुद्रको सतहको तापक्रममा आएको परिवर्तनको अवस्थाले हिउँदे अवधिमा चाहिँ कम वर्षा हुने सम्भावनालाई चाहिँ बलियो बनाएको छ। यो कम वर्षा हुने सम्भावना लगभग लगभग 45देखि 55% छ भन्ने पनि प्रक्षेपण भएको हुनाले वर्षा नहुने सम्भावना चाहिँ बढी भयो। र एउटा महत्त्वपूर्ण विषय के हो भने यो तेस्रो चाहिँ हिउँद हो जहाँ चाहिँ लगभग औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ भने दुईटा हिउँदमा चाहिँ 80% कम पानी परेको हामीले अनुभव गरिसकेका छौँ। भनेपछि पछिल्ला दुईटा हिउँदमा 80%भन्दा कम पानी पर्यो र अहिले पनि पानी कम पर्ने हो भनेपछि यसले ल्याउने परिणाम भनेको यसले हिउँदे खेती प्रणालीमा चाहिँ सबैभन्दा ठुलो असर गर्छ। अर्थात् गहुँ खेतीमा, हाम्रो मुस्रो खेतीमा देखि लिएर अब यसमा तोरी खेतीमा र हिउँदे अन्य हिउँदे बालीमा यसको सबैभन्दा ठुलो असर पर्छ। त्यो असर भनेको चाहिँ उत्पादकत्व घट्नु हो। उत्पादकत्व घट्दाखेरिको हुने इम्प्लिकेसन या त्यसको परिणाम के हो भनेपछि त्यसले होल खाद्य चक्रमा चाहिँ असर गर्छ, मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धि भइसकेपछि जुन खालको भनौँ न उत्पादकत्व हुने हो र यसमा कृषिमा आत्मनिर्भर हुने या कृषिमै चाहिँ आश्रित हुने जुन समुदाय हुन्छ, जसले चाहिँ यसलाई सेल गर्दैन, जसले कमर्सियल फार्मिङ गर्दैन, त्यो समुदाय चाहिँ सबैभन्दा बढी मारमा पर्ने सम्भावना यसबाट देखिन्छ। भन्नुको अर्थ सबसिस्टेन्स जुन फार्मिङ छ, अर्थात् चाहिँ आफ्नो लागि उत्पादन गर्ने र आफू खाने तरिकाले चाहिँ उत्पादन गर्ने किसानहरूलाई चाहिँ यसको ठुलो मार पर्ने सम्भावना देखिएको छ भनेर चाहिँ यसबाट भन्न सकिन्छ, जुन कुरा हामीले पछिल्लो अवस्थामा पनि हेऱ्यौँ। र ओभरअलमा चाहिँ अब खाद्य सुरक्षामा पर्ने असर भन्ने बित्तिकै चाहिँ हाम्रो फुडको प्रोडक्सनमा हिट हुने बित्तिकै चाहिँ बजार मूल्य वृद्धि हुन्छ। बजार मूल्य वृद्धि भनेको चाहिँ महँगी महँगी हुने बित्तिकै चाहिँ त्यसले ल्याउने अरू क्षेत्रगत रूपमा पनि यसको असर पर्ने हुनाले चाहिँ अहिले हिउँदे वर्षा या ड्राउट कन्डिसनलाई चाहिँ हामीले समयमै केलाएर हेर्नुपर्ने र यसलाई चाहिँ अब हामी अहिले अर्ली स्टेजमा छौँ र यसको कन्सिक्वेन्सेज यस्तो हुनसक्छ भनेर चाहिँ अब कृषि मन्त्रालयले पनि केही समय अगाडि यसपालि उत्पादकत्व घट्छ भन्ने खालको प्रक्षेपण गरेको जस्तो पनि सुनिएको अवस्था छ। भनेपछि नेपालका दुईटा सरकारी निकाय जल तथा मौसम विज्ञान विभागले कम पानी पर्छ भनेर चाहिँ प्रक्षेपण गरेको अवस्था र कृषिले पनि चाहिँ यो इस्टिमेटेड चाहिँ प्रोडक्सन कम हुन्छ भन्नुको अवस्थामा अब हाम्रो तयारी के हो त, त्यसलाई चाहिँ यो जुन एन्टिसिपेटरी एक्सन भन्छौँ, जुन कुरा फोरकास्ट गरिएको हुन्छ, जुन कुरा हामीले चाहिँ पूर्वानुमान गरेका हुन्छौँ भनेपछि पूर्वानुमान अनुसारको पूर्व तयारी हाम्रो के हो भन्ने कुरामा चाहिँ फेरि हामी अलिकता चुकेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि सरकारको सबै निकाय, कृषि मन्त्रालयदेखि लिएर कृषि विभागदेखि लिएर अरू, यो कृषिमा मात्रै असर पर्ने होइन, वनस्पति क्षेत्रमा असर पर्ने, आयुर्वेदिक हाम्रो जुन औषधि प्रणाली छ त्यसको स्रोत छ त्यसमा असर पर्नेदेखि लिएर सबैभन्दा महत्त्वपूर्ण चाहिँ अर्को प्रदूषणमा। यसले चाहिँ हिउँदे वर्षा कम हुनुको अर्थ चाहिँ यसले सुक्खा खडेरीको अवस्था ल्याउँछ। त्यो भयो भनेपछि आगलागीको घटना बढी हुन्छ। आगलागीको घटना बढी हुने बित्तिकै चाहिँ त्यसले एउटा त non economic losses and damage भन्छ, त्यो वन जङ्गलमा हुने पारिस्थितिकीय प्रणाली इकोसिस्टममा पार्ने असर, त्यसपछि त्यो कुनै एकाउन्टेटिभ भएको अवस्था छैन भने अर्को त्यसको चाहिँ हुने के अरे इम्प्याक्ट भनेको प्रदूषणमा। काठमाडौँ जस्तो ठाउँ जहाँ चाहिँ चारैतिरबाट चाहिँ धुवाँ धुलो त आउन सक्छ, तर त्यसलाई चाहिँ बाहिर पठाउनुको लागि चाहिँ के त वर्षै हुनुपर्छ, के त ठुलो हावा चल्नुपर्छ। त्यो अवस्था भयो भने लामो समयसम्म चाहिँ काठमाडौँमा प्रदूषण भएर बस्छ। आजकै अवस्थामा हामी कुरा गर्दै गर्दाखेरि पनि लगभग लगभग 150 180को एयर क्वालिटी इन्डेक्सको हाराहारीमा चाहिँ काठमाडौँको अवस्था रहेको छ प्रदूषणको हिसाबले, जुन हानिकारकै हो। भनेपछि यहीँनिर चाहिँ छिमेकी देशमा एकदमै घातक तहमा प्रदूषणको अवस्था रहनु र त्यो अलिकता पश्चिम वायु नेपालतिर चाहिँ चल्दाखेरिको अवस्थामा या उत्तरतिर चल्दाखेरिको अवस्थामा चाहिँ त्यसलाई पनि धकेलेर ल्याएर नेपालको सहरमा पनि नेपाली उसमा सिटीहरूमा पनि यसको इम्प्याक्ट पर्ने हुनाले हामीले प्रदूषण घटाउनुको लागि आफूले आफ्नो जुन नेटिभ छ देशभित्रको प्रदूषण, धुलो धुवाँदेखि लिएर गाडी सवारी साधनबाट निस्किने चाहिँ जति पनि चाहिँ प्रदूषण छ त्यसलाई घटाउने एउटा उपाय गर्नुपर्ने र अरूको चाहिँ हामीले गर्दै नगरेको चाहिँ बिल्डिङ कोडमा इन्फोर्स गर्नुपर्ने यस्तै खालको परिस्थिति भइराख्यो भनेपछि जस्तो यो एयर फिल्टर राख्ने या विन्डोमा फिल्टर राख्ने जुन सिस्टम चाहिँ भन्छ, रिकमेन्डेड भन्छ प्रदूषण उच्च भएको सन्दर्भमा, त्यो चाहिँ हाम्रो संरचनामा अहिलेसम्म छैन। त्यो हुनाले हामीले प्रदूषणलाई पनि चाहिँ हेर्नुपर्ने हुन्छ। समग्रमा चाहिँ वर्षाको चाहिँ इम्प्याक्ट भनेको कृषि क्षेत्रमा, वन क्षेत्रमा, प्रदूषणको क्षेत्रमा, आगलागीको क्षेत्रमा र समग्रतामा हामीले हेर्ने हो भनेपछि ओभरअल चाहिँ हाम्रो हानि नोक्सानी र आर्थिक क्षतिमा हुने हुनाले सचेत हुनु जरुरी छ। अब फोरकास्ट चाहिँ अब हाम्रो एडभान्स हुँदैछ, पूर्व सूचना प्रणालीमा चाहिँ बिस्तारै एडभान्स हुँदै गइरहेको अवस्था हो। जल तथा मौसम विज्ञान विभागले यसमा विभिन्न यो गैर सरकारी संस्थाहरू सहितको चाहिँ भनौँ न समन्वय सहकार्यमा यो बलियो हुँदै गइरहेको अवस्था छ, यसमा नो डाउट। तर अब के हो भनेपछि फोरकास्ट बेस्ड एक्सन, अब जहाँसम्म कुनै कुरा चाहिँ पूर्वानुमान भयो भनेपछि अब त्यसको चाहिँ पूर्व तयारीको अवस्था के हो? हिउँदे वर्षा कम हुन्छ भन्नुको अर्थ चाहिँ यसले ल्याउने परिणाम मैले अघि भने आगलागी हुनसक्छ, यसले परिणाम चाहिँ कृषि उत्पादनमा कमी आउँछ भनेपछि त्यसलाई एड्रेस गर्नको लागि चाहिँ कृषि मन्त्रालयमा कस्तो खालको तयारी हुँदैछ भन्ने तपाईँले अर्को बुझ्नुहोला भन्ने हो। अनि वातावरण विभागमा वन तथा वातावरण मन्त्रालयको वातावरण विभागले कस्तो खालको चाहिँ तयारी गरिराखेको छ यो प्रदूषण घटाउनको लागि भन्ने कुरा अर्को चाहिँ यो पाटो तपाईँले बुझ्नुहोला। तेस्रोमा चाहिँ खानेपानीदेखि लिएर यो सरसफाइको क्षेत्रलाई हामीले ओभरअल चाहिँ इन्भाइरोमेन्टल सेक्टरलाई हेर्ने हो भनेपछि खानेपानीमा पनि यसको असर हुनसक्छ। यो वाटरको क्वालिटी, पानीको गुणस्तरमा पनि यो प्रदूषण भएको अवस्थामा अर्थात् चाहिँ यो जुन जलचक्र चाहिँ कम भएको अवस्थामा पानी पर्ने तौर तरिकामा परिवर्तन हुने बित्तिकै त्यसको सिधा असर भनेको चाहिँ हाम्रो वाटरको क्वालिटीमा र क्वान्टिटीमा पनि पर्ने हुनाले अर्थात् परिणाममा र त्यसको चाहिँ गुणस्तरमा पनि पर्ने हुनाले चाहिँ त्यसलाई हामीले चाहिँ वाटर सोर्स कन्जर्भेसनको लागि चाहिँ के गरेको अवस्था छ भनेर चाहिँ अर्को पाटो हेर्नु पर्ला। र समग्रमा चाहिँ हामीले जस्तो तराईमा तपाईँले अघि भन्नुभयो यो अहिले शीतलहरको अवस्था छ। शीतलहर जहिले पनि हाम्रो पछिल्लो लगभग 8-10 वर्षको हामीले अवलोकन गर्ने हो भनेपछि डिसेम्बरको 15 भन्दा पछाडि अर्थात् डिसेम्बर महिनाको 20 तारिक भइसक्यो भनेपछि यो तराईमा चाहिँ यो हुस्सु लाग्ने, हुस्सु लागेपछि चाहिँ यसले भिजिबिलिटीमा यो पारदर्शितामा चाहिँ यसले प्रभाव पार्ने र तराईमा चाहिँ चिसो बढाउने अवस्था आउँछ भनेपछि त्यो थाहा छ, एक्सपेक्टेड छ। भनेपछि जहिले पनि अब दाउरा कहिले वितरण गरिन्छ भनेपछि जब हुस्सु आइसक्यो, जब शीतलहर सुरु भइसक्यो त्यति बेला मात्रै गरिने जुन टेन्डेन्सी छ त्यसमा चाहिँ एउटा बिहेभियरल चेन्ज, हाम्रो व्यवहारिक चाहिँ जुन आनी बानी छ त्यसमा परिवर्तन ल्याउनु पर्ने एउटा। दोस्रो चाहिँ यसमा फेरि मैले बिल्डिङ कोडकै कुरा गरेँ। हामी कहाँ चिसो हुँदाखेरि चाहिँ घरमा चिसो जति छ बाहिर पनि चिसो त्यत्तिकै छ। किन भन्दाखेरि हाम्रो स्ट्रक्चरै यस्तो छ, घरको संरचनै यस्तो छ कि बाहिर चिसो भइसकेपछि भित्र तताउने सिस्टम चाहिँ हामीले बनाएका छैनौँ। भनेपछि हामीले विद्युत चाहिँ अन्य देशमा बेच्ने भनेर चाहिँ मार्केट खोजी गर्दै गर्दाखेरि चाहिँ आफ्नै देशमा चाहिँ हाम्रो भौतिक संरचनाहरूमा, घरको संरचनामा परिवर्तन गरेर आइसोलेटेड सिस्टम बनाएर, इन्सुलेटेड सिस्टम भन्छ, अर्थात् बाहिरको चिसो भित्र नआउने सिस्टम र सानो तातो दिँदाखेरि पनि घर यो रुम टेम्परेचर चाहिँ 24 डिग्रीको हाराहारीमा रहने सिस्टम चाहिँ जुन बनाइएको हुन्छ अन्य देशहरूमा, त्यो खालको सिस्टम नेपालमा आवश्यक छ। किन भन्दाखेरि हामी एउटै क्लाइमेटमा बाँचेका छैनौँ। हाम्रो क्लाइमेटिक भेरिएसन एकदमै धेरै छ। हिउँद छ, त्यसपछि हिउँ सकिने बित्तिकै चाहिँ प्रि मनसुनको के अरे यो प्रि मनसुनको अवस्था आउँछ, त्यति बेला हावाहुरी चाहिँ असिना पानीको चाहिँ प्रकोप चल्छ, मनसुन आउँछ, मनसुनी चाहिँ चक्र चाहिँ जहिले पनि अब काठमाडौँको हामीले यसपालिको चाहिँ के अरे बाढी देखिसकेको अवस्था छ। भनेपछि यो सकिने बित्तिकै चाहिँ पोस्ट मनसुन, पोस्ट मनसुन सकिने बित्तिकै अहिलेको फेरि हिउँदको अवस्था। भने समग्रतामा हामी सबै खालको क्लाइमेटमा एक्सपोज भएको देश भएको हुनाले हामीले प्रत्येक क्लाइमेटको लागि चाहिँ एड्याप्टेसन मेजरहरू पनि, अनुकूलन हुने अवस्था पनि त्यसरी नै विकास गर्नुपर्छ, नम्बर एक। दोस्रो कुरा चाहिँ हामीले एउटै प्रकोपको लागि मात्रै एड्याप्टेसन मेजर गरेर हुँदैन। चिसोको लागि हुने अनुकूलनको अवस्था एउटा हुन्छ, तातो हिट स्ट्रेस भयो भने अनुकूलन हुने अवस्था अर्को हुन्छ, बाढीको अनुकूलनको अवस्था एउटा हुन्छ, पहिरोको अनुकूलनको अवस्था अर्को हुन्छ। भनेपछि प्रत्येक प्रकोपले चाहिँ दिने जुन हानि नोक्सानी हो या गर्ने हानि नोक्सानी हो, त्यो फरक फरक हुने हुनाले त्यो फरक तरिकाले नै त्यसलाई ट्रिट गर्नुपर्ने र एड्याप्टेसन मेजरहरू, अनुकूलनका चाहिँ उपायहरू अवलम्बन गर्नुपर्ने हुनाले हामीले राष्ट्रिय अनुकूलन योजनालाई चाहिँ कार्यान्वयनमा लैजाँदाखेरि पनि हाजार्ड स्पेसिफिक कार्यान्वयन यो योजनाहरू बनाएर कार्यान्वयनमा लैजाने एउटा पाटो। जस्तो अहिले चाहिँ नेपाल सरकारले एनटिसी तेस्रो पनि बनाउँदैछ। हाम्रो राष्ट्रिय प्रतिबद्धता संयुक्त राष्ट्रसङ्घको महासन्धिमा हामी चाहिँ 2030सम्म कुन कुन क्षेत्रबाट चाहिँ कति यो कार्बन उत्सर्जन घटाउँछौँ भन्ने पनि जोडिएको। तर यसमा चाहिँ त्यो जोडिएको विषय मैले किन यहाँ ल्याएँ भनेपछि त्यसमा अनुकूलनको अवस्था पनि, अनुकूलनको कुरा पनि व्याख्या गरिएको छ, हानि नोक्सानीको कुरा पनि यसपालि थप्ने भनिएको छ संयुक्त राष्ट्रसङ्घको महासन्धि अनुसार। भनेपछि त्यो अनुसारको चाहिँ हामीले गर्नुपर्ने तयारी अर्को पाटो। भनेपछि समग्रमा चाहिँ जस्तो खालको हाजार्ड, जस्तो खालको क्लाइमेटमा हामी एक्सपोज भएका छौँ, त्यो खालको अनुकूलन योजना बनाई र सो अनुसार चाहिँ कार्यान्वयनमा लैजानुपर्ने चुनौती हाम्रो अगाडि भएको हुनाले सबैले, सबै मन्त्रालय, विभाग, सरकारी, गैर सरकारी, प्राइभेट सेक्टर सबैको चाहिँ साझेदारी यसमा आवश्यक छ।